र इच्छाबाट ठुलो ठुलो कुराहरू भएको हामी धरतीमा देख्दछौँ। र प्रेम गर्ने व्यक्तिले इच्छा पत्ता लगाएको कुराहरू पनि मैले कतिवटा उदाहरणहरू यानि कतिवटा घटना देखेको छु। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ एक अर्काको इच्छा बुझ्नु। यो विशेष गरेर पारिवारिक जीवनको कुराहरू हो। पारिवारिक जीवनमा एक अर्काको इच्छा हामीले बुझिएको खण्डमा पारिवारिक जीवन सफल हुन्छ, पारिवारिक जीवनमा परमेश्वरको आशिष हुन्छ भनिकन बाइबलले यही कुराहरू भनेको छ। र फिलिपीको पुस्तक 2 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो भनिकन यस खण्डमा यो बताइएको छ। र क्रुसमा टाँगिने बेला गेतसेमनीको बगैँचामा प्रभु येशूले यसरी प्रार्थना गर्नुभयो, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले यसरी प्रार्थना गर्नुभयो। उहाँले पिताको इच्छालाई पहिलो अवस्थामा राख्नुभयो, आफ्नो इच्छालाई राख्नु भएन। र हामी परिवारमा बस्दछौँ, बुवा हुनुहुन्छ, छोराछोरीहरू छन्, श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, यानि आमा बुवाहरू पनि हुनुहोला, हजुरबा हजुरआमा पनि कति परिवारमा हुनुहोला। तर हामीले एक दोस्रोले एक दोस्रोको इच्छालाई खोजेर गइएको खण्डमा हामी त्यहाँ एक दोस्रोले एक दोस्रोलाई इज्जत गर्ने कुराहरू गर्दछौँ र एउटा पारिवारिक जीवनमा एउटा न्यानोपनाहरू आउँदछ। दुष्टात्माले हामीलाई मलाई पुगेन, मलाई चाहिँ यो भएन भन्ने चाहिँ एकदमै मागको, डिमान्डका कुराहरू छन्। तर पवित्र बाइबलले त आफ्नो इच्छाभन्दा अरूहरूको इच्छालाई चाहिँ पहिलो स्थान दिनपर्छ भनेर चाहिँ बताइएको हो। र 4 पदमा फिलिपीको पुस्तक 2 अध्यायको 4 पद अघि मैले पढिदिएँ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज। हामी शारीरिक पापी स्वभावमा भएको कारणले गर्दा मलाई पुगेन माया, मलाई यो पुगेन, मलाई त्यो पुगेन, यसो भएन, मलाई त्यसो भएन, मलाई मेरो भनेर चाहिँ यसरी हामी भनिरहन्छौँ। हाम्रो इच्छालाई हामीले पहिलो स्थानमा ल्याउँदछौँ। तर पवित्र बाइबलमा त जसरी प्रभु येशूले आफ्नो इच्छालाई पहिलो स्थानमा राख्नु भएन, तर पिताको इच्छालाई उहाँले पहिलो स्थानमा राख्नुभयो भने जस्तै हामी परिवारको सदस्यहरूमा हामीले हरेकले अरूको इच्छालाई हामीले समर्थन गऱ्यौँ, अरूको इच्छालाई चाहिँ हामीले इज्जत गऱ्यौँ, अरूको हित आफ्नो हितभन्दा पहिला खोज्यौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, परिवार यानि घर एउटा न्यानो प्रेमले बनिएको घर बन्दछ, परिवार एकदम न्यानो परिवार बन्दछ। मेरो श्रीमानको इच्छा के हो, मेरो श्रीमतीको इच्छा के हो, मेरो बुवाको इच्छा के हो, मेरो मम्मीको इच्छा के हो, मेरो छोराको इच्छा के हो, मेरो छोरीको इच्छा के हो भनेर इच्छालाई यस प्रकारले हामीले याद गऱ्यौँ र हामीले परिवारका सदस्यहरूलाई जो पशुपक्षीहरू जस्तो नै व्यवहार नगरिकन उनीहरू परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिस हुन्, परमेश्वरको प्रतिरूपमा बनिएका व्यक्तिहरू हुन्, उनीहरूभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, चेतना हुन्छ। त्यही कारणले गर्दाखेरि उनीहरूलाई हामीले इज्जत गर्नुपर्छ भनिकन बाइबलले बताएको छ। त्यसमा पनि परमेश्वरले जो व्यक्तिलाई अभिभावकको रूपमा राख्नु भएको छ, अभिभावकको रूपमा राख्नु भएको व्यक्तिहरूले जहिले पनि उहाँहरूको जो इच्छा हुन्छ त्यो इच्छा चाहिँ परिपक्व इच्छा हुन्छ भनेर चाहिँ बताइन्छ। अब कसैमा घटिकमी भएको जस्तो देखिए तापनि परमेश्वरले बिना कारण त्यो व्यक्तिलाई त्यो पोजिसनमा त राख्नुहुन्न। त्यसले गर्दाखेरि हामीले एक दोस्रोले एक दोस्रोको इच्छा बुझ्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, श्रीमतीले श्रीमानको इच्छालाई इज्जत गरिदिनु भयो, श्रीमानले श्रीमतीको इच्छालाई इज्जत गरिदिनु भयो, छोराछोरीले बुवा आमाको इच्छालाई इज्जत गरिदिनु भयो र बुवा आमाले पनि छोराछोरीले राखेको इच्छा ठिक छ कि छैन, भनेर जाँच नभइकन त्यो पछि छोराछोरीहरूको इच्छा के हो त, यिनीहरूले के भनिरहेको छ भन्ने कुराहरू सम्बन्धी एकछिन समय लिनु भएर सोच्नु भएर ती छोराछोरीहरूको इच्छालाई बुझ्नु भएर ठिक छैन भने यो प्रकारले तिमीहरूको इच्छा ठिक छैन भनेर चाहिँ बताउनु पर्दछ। ठिक छ भने बाबु नानी हो, तिमीहरूको इच्छा यो रहेछ, यसरी हामी पुरा गर्छौँ प्रार्थनासहित भनेर चाहिँ हामीले उनीहरूलाई निराश बनाउने होइन, तर उत्साह दिन पर्दछ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। र इच्छाबाट ठुलो ठुलो कुराहरू भएको हामी धरतीमा देख्दछौँ। र प्रेम गर्ने व्यक्तिले इच्छा पत्ता लगाएको कुराहरू पनि मैले कतिवटा उदाहरणहरू यानि कतिवटा घटना देखेको छु। मैले भारतीय एउटा च्यानलमा हेर्दै थिएँ, त्यो सत्य घटनामा एकजना केटी मानिसले एउटा कार्यक्रममा 1 करोड जित्नु भएको हुन्छ। उहाँ विवाहित हुनुहुन्न, उहाँ सिङ्गल हुनुहुन्छ र बिहा गर्नको लागि गइराख्नु भएको हुँदछ। र त्यो समयमा दुईजना केटाहरूले चाहिँ त्यो च्यानलले चाहिँ त्यस प्रकारले विवाह पनि गरिदिनु हुँदो रहेछ, एक दोस्रोलाई मिलाइदिने पनि काम गर्दो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई मिलाइदिनको लागि दुईजनाले चाहिँ प्रपोज गर्दछन् र च्यानलले चाहिँ मिलाइदिनको लागि उनीहरू दुवैजनालाई इन्टरभ्यू लिएको हुँदछ। र एकजना चाहिँ गोरो, एकदम अलिकति ह्यान्डसम, अलिक यताउता चल्ता फिर्ता जस्तो उहाँको हावभावले त्यसरी देखिने। अर्को चाहिँ अलिकति यो मुहारमा यानि छालामा अलिक कालो कालो गरेको यानि रातो वर्णको मान्छे, साथै त्यति हावभाव पनि नभएको, सोझो सोझै गरेको व्यक्ति जस्तो देखिन्थ्यो। र दुवैजनालाई बेग्ला बेग्लै ठाउँमा त्यो च्यानलले इन्टरभ्यू लिएछ। इन्टरभ्यू लिँदाखेरि त्यो गोरो कम्प्लेक्स गरेको जो प्रपोज गर्ने त्यो केटीलाई म बिहा गर्छु भनेर चाहिँ इच्छा गर्ने व्यक्तिलाई चाहिँ त्यहाँ इन्टरभ्यूमा अन्तर्वार्तामा सोधिन्छ, उहाँको नाम के हो भन्दा फलानु, उहाँ कहाँ बस्नुहुन्छ भन्दा फलानु ठाउँमा भनेर चाहिँ उत्तर दिनुहुन्छ। उहाँको बुवा आमाको नाम के हो भन्दा त्यो त थाहा छैन। उहाँको कतिजना दाजुभाइ दिदीबहिनी छन् त्यो पनि थाहा छैन। उहाँलाई कुन खाना मनपर्छ, तपाईँले बिहा गर्न चाहनुभयो केटीलाई भन्दाखेरि त्यो पनि थाहा छैन। अनि उहाँलाई कुन रङको लुगा मनपर्छ त्यो पनि थाहा छैन। उहाँलाई साडी मनपर्छ कि कुर्ता मनपर्छ त्यो पनि थाहा छैन। कुन देश मनपर्छ त्यो पनि थाहा छैन। कुन फुल मनपर्छ त्यो पनि थाहा छैन। कुन गीत मनपर्छ त्यो पनि थाहा छैन। भनेपछि यो प्रकारले प्रश्न गर्दै गर्दा sorry sorry, I don't know, I don't know भन्दै चाहिँ त्यो व्यक्ति जानुहुन्छ। तर पछि गएर अर्को व्यक्तिलाई फेरि अर्कै ठाउँमा अर्कै समयमा अन्तर्वार्ता लिएको हुँदो रहेछ। लिँदाखेरि त्यही नै प्रश्नहरू दोहोऱ्याउँछन्, तर यो केटाले चाहिँ A to Z नै उत्तर दिँदछ। सबै नै त्यो केटीको त डिटेल नै उसलाई थाहा रहेछ। र त्यो दुइटै इन्टरभ्यूलाई चाहिँ त्यो केटीलाई राखेर त्यहाँ देखाइन्छ, यो केटाले पनि प्रपोज गरे, केटाले यो उत्तर दियो भनेर चाहिँ इन्टरभ्यूमा पुरा उसको फोटोसहित नै भिडियो नै देखाइन्छ। र अर्को केटाको पनि त्यो प्रकारले त्यो इन्टरभ्यूको त्यो भिडियोसहित नै देखाइन्छ। र त्यो केटीले भन्छन् अन्तिममा निर्णय लिने कुराहरूमा, फलानले पनि मलाई मन पराइदिनु भयो, फलानले पनि मन पराइदिनु भयो, धन्यवाद। र फलानले त्यो अलिक गोरु कम्प्लेक्स गरेको अलिक अनगोइङ जस्तो केटालाई चाहिँ उहाँले भन्नुहुन्छ, उहाँले मलाई मन पराइदिनु भयो, धेरै धन्यवाद, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ, तर म छान्नु चाहिँ यो दोस्रो व्यक्तिलाई नै छान्छु भनेर चाहिँ दोस्रो केटा जसले उहाँ सम्बन्धी डिटेलमा बुझेको छ, उहाँको इच्छा, त्यो केटीको इच्छा डिटेलमा बुझ्ने केटालाई नै त्यो केटीले चाहिँ उहाँले छान्नुहुन्छ र पछि गएर बिहा भयो होला। र यो चाहिँ सत्य घटनाहरू हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो इच्छा हामीले जब जान्ने चाहना गर्छौँ, प्रेम गरेको हुँदछौँ। प्रेम गरेको व्यक्तिले प्रेम गरेको व्यक्तिको हरेक कुराहरूको चासो राख्दछ। र एकवटा व्यक्तिले म प्रेम गर्छु भनेर भन्नुहुन्छ, तर चासै राख्नुहुन्न। त्यो व्यक्तिलाई खाना के मनपर्छ भन्ने थाहै छैन, श्रीमानलाई श्रीमतीको विषयमा थाहा छैन, श्रीमतीलाई श्रीमानको विषयमा थाहा छैन। लो खाओस् कि नखाओस् भनेर खाना पकाइदिनु भएको छ, श्रीमानले पनि यो खाओस् कि नखाओस् भनेर चाहिँ किनेर ल्याइदिनु भएछ। त्यो प्रकारको भयो भने त्यो परिवार परिवार जस्तो नै बाहिरबाट देखिए तापनि त्यहाँ दुवैजना सँगै भए पनि मन सँगै हुँदैन। मन जित्नुको लागि एक दोस्रोले एक दोस्रोको इच्छा बुझेको हुनुपर्छ। एक दोस्रोले एक दोस्रोको इच्छा बुझेर हामीले काम गरेनौँ भने परिवारमा त्यो न्यानोपनहरू आउँदैन। जब परिवारमा त्यो न्यानोपनहरू आउँदैन, त्यो अवस्थामा श्रीमान त्यहीँ हुनुभए पनि श्रीमान त्यहाँ हुनुहुन्न मनमा, र श्रीमती त्यहीँ हुनुभए पनि श्रीमती त्यहाँ हुनुहुन्न। र बालबच्चाहरू छ भने पनि बालबच्चाहरू जन्मिसकेका छन् परिवारमा, त्यहाँ परिवार स्थापना भइसकेको छ भने पनि त्यो बालबच्चाहरूले पनि राम्रो माया पाउँदैन। र बच्चाले ड्याडी भन्दाखेरि के किन चाहियो भनेर चाहिँ झर्किने प्रकारको कुराहरू हुँदछ। र बच्चा बच्ची जसले मम्मी भन्दा किन चाहियो, फलानाको यस्तोको छोरा या यस्तोको छोरी भनेर चाहिँ त्यो प्रकारले उत्तरहरू आउँदछ। र त्यो प्रेमको घर बन्दैन, यो घर चाहिँ घृणाको घर दुष्टात्माले बनाउँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा हामीलाई यो स्पष्ट सिकाएको छ, हामीले एकले अर्कोको इच्छालाई बुझ्न पर्दछ, एकले अर्काको जो चाहनालाई कदर गर्न पर्दछ। कुनै दिन श्रीमतीले मलाई त मासु खान मन लाग्यो भन्दाखेरि कति मासु मासु भन्दो रहेछ यसले भन्छ नभनेर, मन परेको छ भने म ल्याइदिन्छु नि त भनेर चाहिँ त्यसरी किनेर ल्याइदिनु उचित हुँदछ। त्यो इच्छा श्रीमतीको रहेछ भनेर। र श्रीमानले आज मलाई चाहिँ यस्तो यस्तो प्रकारको खाना खानु मन पर्यो भनेर भन्दाखेरि कति चाहिँ ऊ गर्दो रहेछ यो मान्छेले, न्याङ गर्दो रहेछ भनेर चाहिँ नभन्नु भइकन ल श्रीमानलाई यो खाना मन परि त हाल्यो, म बनाइदिन्छु, पाप होइन, उहाँले जो खाना माग्नु भएको छ भनेर चाहिँ त्यो प्रकारको खानाहरू बनाएर दिँदाखेरि त्यहाँ एकले अर्कोको जो इच्छा हो त्यसलाई कदर गरेको हुन्छ। र एकजना बच्चाले स्कुलबाट आउँदाखेरि मलाई यताउता केटाहरूले ढुङ्गा हान्छ, यानि यसले यसो गर्छ त्यसो गर्छ, मलाई जिस्काउँछ भनेर चाहिँ न्याङ गरिरहेको छ भने बाबुआमाले ए चुप लाग भनेर चाहिँ नभन्नु भएर यसलाई समस्या के परेको रहेछ, बाइचान्स यो स्कुलबाट फर्केर आउँदाखेरि केटा अरू साथीहरूले आक्रमण पो गरिरहेको छ कि भने चाहिँ त्यो बाबुको इच्छा पनि हामीले बुझ्नुपर्छ। कति समय बालबच्चाहरू ठुलो दुर्घटनामा परेको हामी घटनाहरू सुन्दछौँ, किनकि आमा बुवाले कान दिनु भएन। बालबच्चाले केही भन्न खोजिराख्नु भएको हुन्छ इच्छा अनुसार, उनीहरूलाई परेको कुराहरूमा केही भन्न खोजिरहेको हुँदछन्। आमा बुवाले जब त्यो प्रकारको कान दिएन भने, उनीहरूको इच्छालाई सुनिदिनु भएन भने त्यहाँ अर्को घटना पनि घट्न सक्दछ। त्यसले गर्दाखेरि हामीले हरेकको हितलाई हामीले इज्जत गरेर, हितलाई बुझेर, आफ्नो इच्छाभन्दा अरूको इच्छाहरूलाई इज्जत गरेर हामीले पारिवारिक जीवन लिएर जान पर्दछ। र हामीले अफिसमा काम गर्दैछौँ भने अफिसको जीवन पनि त्यस्तै नै हो, आफ्नो हितभन्दा अरूको हितलाई हेरेर। त्यस्तै गरेर हामी स्कुल कलेजमा पढ्दैछौँ भने पनि सँगै बसेको डेस्कको साथी मित्रहरूलाई चाहिँ हामीले इज्जत गरेर उसको हितहरूलाई हेरेर हामीले त्यसरी गरिएको खण्डमा त्यो ठाउँ शान्तिले ढाक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि पवित्र बाइबलले आफ्नो हितभन्दा अरूको हितलाई खोज्न पर्दछ र इज्जत गर्नु पर्दछ भन्दछ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।